धनु, यो स्टोरी आयो आज तिम्रो यहाँ स्टोरी के अरे वामपन्थी दलको दुर्दशा भन्ने है। सिरियस नहुन त्यो।
ए ल फेरि भन्नु, ल फेरि।
ठिक छ, ठिक छ, होइन त्यही हुनु वामपन्थी दल।
आफै हाँस्नु मैले के ल।
धनु, वामपन्थी दलको दुर्दशा भन्ने आयो स्टोरी। यसमा अब वामपन्थी दल स्थापना भयो क्या नेपालमा 76 वर्ष पुगेछ होइन, 76 वर्ष पुगेछ।
हो
अनि वामपन्थी दलले संसदीय निर्वाचनमा भाग लिन लागेको 2015 सालदेखि, पहिलो संसदीय निर्वाचन 2015 सालमा भयो। 15 सालमा भाग लियो, त्यसमा सिट पाएको 4 सिट जित्या रहेछ होइन।
हो,
त्यो पनि ठ्याक्कै उल्टो, यो 76
लगभग 67 वर्ष भनौँ न।
67 वर्ष चाहिँ त्यो पुगेको छ कि है।
हो।
यति लामो वामपन्थी आन्दोलन अहिले आएर यो 2082 सालमा आइपुग्दाखेरि अहिले वामपन्थी पार्टीहरू नराम्रोसित हारेको देखियो। मतदाताले अहिलेसम्म मतदाताले एकदमै वामपन्थी दललाई एकदमै माया गरेको देखिन्थ्यो, असाध्यै भोट दिन्थे होइन। जस्तै तिम्रो तथ्याङ्क मैले यहाँ हातमा लिएर बसिरहेको छु। अब 64 सालमा त त्यसको म वामपन्थी दलको मात्रै यो डाटामै है 353 त वामपन्थीले मात्रै जितेका थिए।
353।
त्यसको मतभार चाहिँ 57-58% सम्म पुगेको देखियो है। होइन, नेपालको जनसङ्ख्या भोटरहरूमा 58% हुनु भनेको त ठुलो थियो नि त। तर अहिले आएर अहिले चाहिँ बिजोग भयो भन्ने छ तिम्रो स्टोरी। अहिले आज अहिलेसम्मको डेटामा चाहिँ कति पर्सेन्ट भोट खस भयो अहिले चाहिँ 82मा हेर्दाखेरि अहिलेसम्म खसेको हेर्दा?
अहिलेको चाहिँ 82को चाहिँ अब रिपोर्ट आउन बाँकी नै छ होइन, तर सिट चाहिँ अहिलेसम्म हामी यो गफ गाफ गरिराख्यौँ चाहिँ 15 सिट जितेको छ, तर एमाले एक ठाउँ मात्रै अगाडि छ। यदि त्यो जित्यो भने चाहिँ 16 सिट हुनेछ। अब त्यसले चाहिँ अब केही समानुपातिक लगभग अराउन्ड होइन 26 जति चाहिँ एमाले यदि पायो अथवा 16 जति चाहिँ माओवादी नेकपाले भनौँ न, त्यसले समानुपातिक पायो भने अलि अराउन्ड 60 जति जान्छ होला होइन।
समानुपातिकसँग गरेर
त्यो चाहिँ सायद अब 2015 साल त्यो आम निर्वाचन पहिलो भनौँ न, त्यो फेरि अब अलिकति काङ्ग्रेसले होइन आफैले क्रान्ति गरेको भनौँ न, त्यसको लाभ पनि उसले लिने भयो, उसले 2/3 ल्यायो, त्यसको इतिहास अहिले रासोपाले ल्याए जस्तै कुरा हो होइन।
2/3 नै ल्याएको थियो उसले।
त्यो भएको भएर चाहिँ त्यसलाई छोडेर हेरौँ भने इतिहासमा सबैभन्दा संसदीय यात्रामा चाहिँ नेपालका चाहिँ लेफ्ट पार्टीहरू चाहिँ सबैभन्दा कमजोर अवस्थामा चाहिँ आइपुगेको देखिन्छ डेटाले पनि।
अहिले आयो है।
अनि त्यो मतभारहरू पनि बिस्तारै घट्दै गएको देखिन्छ। जस्तै 2015 सालमा चाहिँ कम्युनिस्ट पार्टीहरूको मात्रै लगभग 7.2% मतभार रहेछ। 48मा चाहिँ त्यो एकदम धेरै बढेको हुन त त्यो बहुदलको उसमा अथवा त्यो बेला चाहिँ हो
बढ्यो बढ्यो। 46 सालको परिवर्तन भयो, अनि त्यसपछिको पहिलो बहुदलपछि, बहुदल पुनर्स्थापना पछिको 2048को चुनाव भयो, पहिलो चुनाव, त्यो तिमीले त्यही कुरा गरिरहेको।
हो। अनि त्यतिखेर सायदै त्यो गफ गर्दाखेरि पनि अब यो वाम विश्लेषकसँग उहाँहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि जस्तै 48 सालको परिवर्तनमा चाहिँ जस्तै लेफ्ट पार्टीहरू त्यो बेलाको भनौँ न अहिलेको एमाले भनौँ न, उनीहरू चाहिँ अलिकति ग्राउन्ड रुटमा गएको, सङ्गठन बनाएको, उनीहरू त घर घरमा गएका थिए, अलिकति जनजीविकासँग जोडिएका थिए।
हो
त्यसले गर्दा पनि अझै धेरै चाहिँ यो मार्क्स भनौँ न लेफ्टप्रति अथवा रसियन साहित्यप्रति होइन अलिक इन्फ्लुएन्स भन्छ नि नेपालका लेफ्टिस्टहरूलाई होइन, त्यसले चाहिँ अझै धेरै 7बाट सिधै 37 ल्याएको भनेको 30% मतभार बढाएको देखिँदो रहेछ क्या त्यो बेला के।
हो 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 बढायो है। हो हो।
अलिकति त्यो बेला त शिक्षाको चेतनाको स्तर पनि कम थियो होला, र पनि लेफ्टप्रतिको चाहना अथवा नेपालको चाहिँ आकर्षण भनौँ न अट्र्याक्सन चाहिँ बढ्या देखिन्छ। त्यो चाहिँ 51 सालमा आएर अझ अलिकति घटेको देखिन्छ, 35% यिनीहरूको भार देखिन्छ। 56मा आएको जुन मध्यावधि चुनाव भयो त्यसमा पनि बढेको देखियो, त्यहाँबाट फेरि 51 41% भयो। त्यो चाहिँ एकदमै धेरै बढाएको चाहिँ 64, सायद यसपछि चाहिँ एउटा माओवादी भन्ने दल होइन जो चाहिँ सशस्त्र 10 वर्षपछि माओवादी द्वन्द्वबाट आएको भएर पनि होला हो, त्यसले चाहिँ ठुलो सङ्ख्या चाहिँ यो लेफ्ट पार्टीमा त्यो बढाइदियो।
10 वर्षपछि आयो नि त, शान्ति प्रक्रियामा आयो।
त्यो बेला चाहिँ सानसाना टुक्राहरू थिए, त्यसले चाहिँ एकदम धेरै बढाएको हुनसक्छ। र त्यसपछि चाहिँ अलिकति लेफ्टप्रतिको अझै धेरै आकर्षण बढेको देखिन्छ। तर यो जब नेकपा बन्यो 74को चुनावपछि एमाले र काङ्ग्रेस मिलेर
त्यो चाहिँ दुईटा दल मिलेर बहुमत भयो तिनीहरू चाहिँ।
बहुमत भए र त्यसपछि चाहिँ यसको चाहिँ ओह्रालो लागेको देखिँदो रहेछ।
त्यो किन त्यस्तो भएको? जस्तै तिमीले कुरा गर्दाखेरि के भन्छन् मान्छेहरूले चाहिँ, त्यो जस्तै यो लोकप्रियतामा ह्रास चाहिँ यो उनीहरूको तल्लो तल्लो ग्राफ तल जानुको कारण चाहिँ के रहेछ त्यस्तो खालको? जस्तै यहाँ के देखियो भन्दाखेरि तिम्रो डेटाले चाहिँ जस्तै 64 सालमा त्यत्रो माथि पुगेको 72 जस्तै 74 कति सालमा 70 सालमा होइन त, दोस्रो संविधान सभा 70मा आउँदाखेरि 41%मा झरेको देखियो है।
हो, दोस्रो संविधान।
त्यो चाहिँ किन रहेछ त्यस्तो खालको लोकप्रियता किन त्यस्तो खस्किएछ?
मलाई यो पहिलो र दोस्रो संविधान सभाको चाहिँ सम्भवतः दोस्रो संविधान सभामा आइपुग्दा चाहिँ माओवादी चाहिँ तेस्रो पार्टी भएको थियो मलाई लाग्छ। लगभग 26 सिट मात्रै कति जितेको थियो कि एकदम कमजोर अवस्थामा पुगेको थियो माओवादी। र त्यसले पनि घटाएको भएर चाहिँ एमाले त थियो बलियो रूपमा, तर माओवादीको सङ्ख्या घटेको भएर 64मा माओवादीबाट बढ्यो। तर 70को दोस्रो संविधान सभाको निर्वाचनमा आउँदा ऊ खस्केपछि त्यसको मतभार पनि खस्क्यो र सिट पनि खस्क्यो जस्तो लाग्यो।
मलाई त्यति बेलाको याद छ। त्यो यस्तो पनि भयो होला, जस्तै 2064 सालसम्म आउँदाखेरि माओवादीको जुन खालको उभार थियो नि त, 10 वर्ष लडेको, अनि उसले जे जे मुद्दाहरू उठाएको थियो त्यो एकदमै अहिलेको अब रासोपालाई चाहिँ भन्न मिल्दैन त्यस्तो, त्यो किनभने त्यसले त्यसरी मुद्दा उठाएको देखिँदैन। माओवादीले चाहिँ एकदमै ग्रास रुटका मुद्दाहरू चाहिँ उठाएको थियो क्या, अनि हाई हाई थियो उसको। एक त 10 वर्ष लडेको थियो, सङ्घर्ष गरेको थियो, त्यसमाथि चाहिँ उसले मुद्दाहरू उठाएको थियो, जस्तै दलितका मुद्दा, महिलाका मुद्दा, मधेसीका मुद्दा, आदिवासी जनजातिको मुद्दा, सुदूरपश्चिमेली जनताका मुद्दा, गरिबका मुद्दाहरू उसको प्राथमिकतामा थिए कि। अनि यसले केही गर्छ कि भन्ने अपेक्षा र आशा जनतामा एकदमै ठुलो थियो। एउटा त्यो थियो, एउटा फेरि डर पनि थियो, यदि माओवादीलाई भोट दिएन भने यिनीहरूले फेरि जङ्गल फर्कन्छन् र हाम्रो जनजीवन फेरि अस्तव्यस्त हुन्छ भन्ने डर थियो, त्यस कारणले पनि दिएका होलान्। तर संविधान सभाको, पहिलो संविधान सभाको उसमा आएपछि उनीहरूको पर्फर्मेन्स एकदमै त्यति राम्रो भएन। अनि बाबुराम भट्टराईले फेरि संविधान सभा बुझाइदिए, बाबुराम प्रधानमन्त्री हुँदा हो नि त होइन, बुझाइदिएको हुनाले ए यिनीहरूले त केही गर्नै नसक्दो रहेछन् भनेर त्यसरी दोस्रो संविधान सभा आउँदाखेरि त्यो ऊ घटेको कि है, त्यो मलाई चाहिँ त्यस्तो लाग्छ कि।
तर फेरि यसो भन्दा 64 र 70को बिचमा फेरि निरन्तर कम्युनिस्ट पार्टीकै नेताहरू प्रधानमन्त्री भएको देखिन्छ। प्रचण्ड भए पहिले हो होइन, त्यसपछि माधव नेपाल भए, झलनाथ भए र बाबुराम भए क्या।
हो हो हो, त्यही
त्यो सायद यिनीहरूको लागि उर्वर समय पनि थियो होला त्यो 7-8 वर्षको पिरियडमा होइन।
तर काम चाहिँ गरेन नि त फेरि।
तपाईँलाई के लाग्छ चाहिँ किन चाहिँ उनीहरूले गर्न सके, किन गरेन होला?
हो, प्रधानमन्त्री भए होइन, माधव नेपाल हुनुभयो, अनि झलनाथ खनाल हुनुभयो, बाबुराम भट्टराई हुनुभयो, प्रचण्ड त घरिघरि हुनुभयो। अब त्यसपछि केपी ओलीलाई पनि हेर्नु पर्यो, केपी ओली नि घरिघरि हुनुभयो। र उहाँहरूको पर्फर्मेन्स छ नि, जनताले जे सोचेको थियो नि, कम्युनिस्ट पार्टी भन्ने, वामपन्थी पार्टी कम्युनिस्ट पार्टी भन्ने बित्तिकै के हुन्छ, बढी अपेक्षा हुन्छ क्या, गरिबको सेवा, गरिबको लागि काम गर्छ, श्रमजीवीहरूको लागि काम गर्ने पार्टी भनेर संसारभरि त्यति बेला चलेको थियो, ऊ खालको थियो नि त, एक खालको विम थियो नि त।
श्रमजीवी भनौँ न।
अब त्योमा उनीहरूले काम गर्न सकेनन् है, त्यो भएर यो लोकप्रियता खस्किएको हो कि जस्तो मलाई लाग्छ। अब तिमीले चाहिँ कुरा गर्दाखेरि विश्लेषकहरूले चाहिँ के भन्नुहुन्छ? वाम विश्लेषकहरू त वाम पार्टीसँगै सँगसँगै काम गरेका पनि हो, उहाँलाई अनुभव पनि छ नि त त्यसबारेमा चाहिँ।
उहाँहरूको कुरा अनुसार चाहिँ मूलत यो कम्युनिस्ट पार्टीले जे एजेन्डा उठाउँछ उसको विचारधारा जे हो, अलिकति यो सामाजिक न्यायको मुद्दा उठाउने होइन, श्रमजीवीको कुरा गर्ने, गरिबको कुरा गर्ने पनि। अब त्यो अहिले चाहिँ फेरि यो गरिब श्रमजीवी भन्दा यो लेफ्ट पार्टीहरू चाहिँ धेरै पर, उहाँहरूको भाषामा चाहिँ यो पुँजीपति दलालसम्म आइपुगे होइन, उहाँहरूको हातमा फसे, संसदीय व्यवस्थामा फसे पनि भन्छन् एक थरीले होइन, त्यो पनि हुन सक्ला होइन। जसै 64मा त यत्तिकै माओवादी त प्रति उनीहरूको आकर्षण मात्रै बढेको थिएन, काहीँ न काहीँ त्यो होइन यो सामाजिक न्यायका कुराहरू पनि थिए। ती कुराहरू बिस्तारै बिस्तारै घट्दै गएर मूलतः यो सत्ताको खेल भनौँ न, उनीहरू पनि काहीँ न काहीँ रूपमा कम्युनिस्ट पार्टीका नेताहरू पनि त थरी पटक पटक त उनीहरू पनि प्रधानमन्त्री भएका हुन् नि त। भइसकेपछि चाहिँ उनीहरूको ध्यान चाहिँ यो सदनमा भयो, सडकमा के भइरहेछ अथवा आम नागरिकमा चाहिँ के भइरहेछ भन्ने कुरा भएन। तर अझ फेरि त्यो भन्दै गर्दाखेरि पनि यसको फेरि केही आकर्षण हुने वर्ग चाहिँ छ जस्तो लाग्छ है मलाई चाहिँ, त्यो पत्रकारमै होला अथवा त्यो लेखकमा होला, बुद्धिजीवी वर्गमा होला, त्यो काहीँ छ कि लाग्छ मलाई चाहिँ।
अब तिमीले त त्यस्तो भन्यौ, तिमीले भोट हालेको हालेनौ? अहिलेसम्म हालेछ कि हालेको छैन?
मैले अहिलेसम्म हालेको छैन,
योचोटि त जान पाएनौ, अघिल्लोचोटि किन हालेनौ?
पनि जान नपाएकै रिपोर्टिङले गर्दा।
जान पाएनौ।
हजुर,
यो सबै कुरा गरिराख्दाखेरि वामपन्थीहरूको जुन खालको क्रेक छ नि, तिमीले भन्यो नि पत्रकारमा होला, बौद्धिकमा होला, उसमा एक खालको ऊ छ नि त, के अरे सफ्ट कर्नर भएको देखिन।
सदा सहायता छ भनौँ न अहिले पनि।
यदि तिमीले भोट हाल्न पाएको भए वामपन्थी दललाई नै हाल्थ्यौ क्या?
अहिले चाहिँ
होइन होइन, यदि तिमीले हाल्न, अहिले तिमीले जुन भनेको छ नि पत्रकारको यस्तो सफ्ट कर्नर त कसैसँग हुन्छ नि त, मैले पार्टी साथी यस्तो भनेको छैन, वामपन्थी मध्ये कुनै एउटा दललाई हाल्थ्यौ।
मैले हाल्थेँ होला सायद।
त्यसको कारण चाहिँ के हो? जस्तै मान्छेलाई हुन्छ नि त, यो वामपन्थी दलले जुन यस्तो आकर्षण देखियो, यत्रो लामो लामो प्रक्रियामा हामीले हेऱ्यौँ, यत्रो लामो प्रक्रियामा वामपन्थी एकदमै राम्रो खालको सबैले आधा जनसङ्ख्या होइन, भोटरहरूमध्ये आधाले चाहिँ हालेको देखियो होइन त, त्यो खालको लोकप्रियता रहेछ। तिमीले चाहिँ के कारणले चाहिँ त्यो वामपन्थीप्रतिको एक खालको सफ्ट कर्नर किन आयो भन्ने, जस्तै त्यसले एउटा उदाहरण अरूको पनि त्यसरी बनेको हुन्छ नि त, धारणा बन्ने त हो नि यस्तो त।
अब यो नयाँ पुस्तामा त यो यसको चाहिँ कतिको प्रभाव छ जस्तो लाग्दैन हो नि त अहिलेको यो राष्ट्र।
अब तिमी नि नयाँ पुस्ता त हो नि।
म पनि हो, तर अहिले राष्ट्रपामा आइपुग्दा चाहिँ नयाँ पुस्ता चाहिँ होइन, एक यहाँसम्म आइपुगेको जो चाहिँ अलिकति नयाँ पुस्ता र यो बिचको पुस्ता, तपाईँहरूको पुस्ता भनौँ न, जो मूल्याङ्कन पढेर हुर्केका, युवा मञ्च पढेर हुर्केका, हामी त त्यो ग्यापसँग हुर्किएका हौँ नि त।
हो हो हो।
अथवा हामीलाई त्यो बिचमा यो मार्क्सवादी साहित्य अथवा मार्क्सवाद भने के भन्ने कुरासँग हामी जोडिएनौँ होला होइन, त्यो सामाजिक न्यायको मुद्दा अथवा यी विषयसँगको अलिकति ग्याप पनि होला होइन। अब मलाई चाहिँ किन त्यो अलिकति रुचि थियो होला भन्दाखेरि चाहिँ अब त्यो साथी सर्कलले होला होइन, त्यो थाहा पाउँदाखेरि अब यहीँ पनि हामीले गफ गर्ने भएको भएर अलिकति प्रगतिशील विचार राख्नुपर्छ।
ए
म आफै फेरि जुन समुदाय अथवा लैङ्गिक हिसाबले अथवा जातीय हिसाबले पनि म आफै भौगोलिक हिसाबले पनि भएको भएर पनि
भौगोलिक रूपले पनि, भौगोलिक रूपले के अरे
पिछडिएको क्षेत्र बाजुरा त्यो भएको भएर पनि होला।
ठाउँको नाम बाजुरा, बाजुरा भनेको अहिले बाजुरामा कसले जित्यो?
अहिले चाहिँ नेपाली काङ्ग्रेसले जितेको हजुर, त्यहाँ चाहिँ
वामपन्थी भनेपछि त्यहाँ पहिला वामपन्थीले जित्यो होइन त?
होइन, त्यहाँ यहाँ अघिल्लो पालि पनि नेपाली काङ्ग्रेसले जितेको हो, बद्री पाण्डेले जित्नु भएको थियो। त्यहाँभन्दा अगाडि चाहिँ लेफ्ट पार्टीहरूले जितेको हो, तर त्यहाँ अलिकति कमजोर नै हो। 64मै पनि माओवादीले चाहिँ नजितेको ठाउँ हो फेरि त्यो चाहिँ बाजुरा चाहिँ फेरि त्यो चाहिँ अलिक कम प्रभाव।
ओके ओके। ए माओवादीको सशस्त्र सङ्घर्ष चर्कँदाखेरि चाहिँ तिमी कहाँ थियौ?
त्यो त मलाई त्यस्तो खासै सम्झना पनि छैन होइन, छैन छैन, यो पढेको मात्रै हो, यो सबै कुरा थाहा छैन ठ्याक्क।
सम्झना छैन है, सानो थियो होइन? माओवादीबारे थाहा छ त तिमीलाई?
थाहा छ धेरै थोर।
भने के भन्दाखेरि माओवादी अब वामपन्थी दलहरूको कारण चाहिँ वामपन्थीहरूले चाहिँ अलिक गरिबको, शोषितको, पीडितको आवाज उठाउँछ, त्यही भएर चाहिँ यसलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने तिम्रो विचार त्यसरी निर्माण भयो भनौँ न होइन?
हो, विचार चाहिँ त्यसरी निर्माण भएको हो।
भनेको अरूको मान्छेको पनि त्यसरी भएको होला त्यो विचार चाहिँ अब खस्यो कि होइन मान्छेमा।
हो
यसो हेर्दा 82को यो अहिलेको निर्वाचन हेर्दाखेरि त्यस्तो विचार जुन निर्माण भएको थियो त्यसमा चाहिँ यिनीहरूले धोका नै दिए जस्तो छ है यस्तो।
हो, सायद यो नयाँ पुस्तासँग त्यो धोका पनि होला, त्यो एउटा खालको ग्याप पनि भयो होला। उनीहरूले आफ्नो विचार, आफ्नो स्कुलिङ, स्कुल अफ थट होइन, त्यो न्यारेटिभ बनाउने त यस्तै खालको बाटो हो नि त, त्यो न्यारेटिभ नबनाउने खाडल पनि भयो होला होइन।
उनीहरू
त्यो भएर चाहिँ अहिले चाहिँ यो भन्छ नि अब टेकसँग हुर्किएको पुस्ता हो नि त, नयाँ कुरासँग हुर्केको पुस्ता हो नि त। सबै त्यहाँ अभाइलेबल त छ, तर के लिन्छ भन्ने कुरा त फरक छ नि त। अब एल्गोरिदमले त जे हेऱ्यो त्यो दिन्छ नि त पक्कै पनि, त्यो भएर पनि त्यो ग्याप पनि होला, पक्कै हो नै।
जस्तै अहिले जितेका वामपन्थी दलबाट जति पनि आएका छन् नि, त्यसमा चाहिँ पुराना मान्छे आछन् कि अब युवा, त्यसबाट नि युवाहरू पनि आछन्? जस्तै मैले सुहाङ देखेँ, सुहाङलाई अस्ति मैले दमकमा भेटेको थिएँ। अब यसो मैले पहिला भेटेको थिएन, उनको बुवासँग त राम्रै सङ्गत थियो होइन। सुहाङको कुरा सुन्दाखेरि एकदम उहाँ अब अलिकति बुझक्कड हो कि जस्तो लाग्यो मलाई चाहिँ। अरू वामपन्थी दलकाहरू अब एउटा त प्रचण्डै हो होइन, सबभन्दा सेकेन्ड के अरे उमेरले महावीर पुनपछि अहिले संसदमा चाहिँ 70 वर्ष पुग्नु भएको छ, महावीर 71 होइन।
70 वर्षको उहाँ। हो।
भनेपछि त्यसपछि यता त सबै युवा पुस्ता पनि देखिन्छ। वामपन्थी दलबाट त्यस्ता युवाहरूकै प्रतिनिधित्व बढी भएको अहिले अब
यो माओवादीबाट चाहिँ छन् होइन, के अरे उसबाट यो एमालेबाट चाहिँ छन्, नेकपाबाट चाहिँ अलिकति वर्षमान पुन नै आउनुभयो पुरानो, हुम्लाबाट के अरे डोल्पाबाट चाहिँ उहाँ पुरानै हो, धनबहादुर एकजना बुढा केही आउनु भएको छ।
यो पुरानै हो।
उहाँहरू चाहिँ अलिकति भनौँ न पटक पटक चाहिँ संसदीय व्यवस्थाको अभ्यास गरेका व्यक्ति हुनुहुन्छ। माओवादीबाट के अरे यो एमालेबाट चाहिँ केही नयाँ चाहिँ ऐनमर नयाँ हुनुहुन्छ, सुहाङ भइहाल्यो होइन, अर्को यो क्षितिज छेबे पोलिटिकल अभ्यास छ त, तर संसदीय अभ्याससँग उहाँहरू सायद अभ्यस्त नभएका मान्छेहरू नयाँ हुनुहुन्छ भनौँ न।
ओके ओके ओके। अब यो वामपन्थीको यो खालको दुर्दशा भएको छ रहेछ अहिले वामपन्थी दलको। अब यो उकासिने सम्भावना चाहिँ के कस्तो देख्छौ तिमीले चाहिँ
अब मलाई त धेरै गाह्रो छ जस्तो लाग्छ होइन, किनभने यो समय एकदम अहिले त हामी चाहिँ टिकटकको जमाना हो नि त होइन, हामी त 15 सेकेन्ड पनि सुन्ने धैर्यता नभएको, हाम्रो त्यो अटेन्सन स्पेन छैन भन्छौँ नि त, टाइम छैन भन्छौँ नि त, त्यो भएको भएर त्यो धेरै गाह्रो छ होला, त्यो धेरै काम गर्नुपर्छ होला जस्तो लाग्छ।
है?
तर यहाँका चाहिँ यो लेफ्ट पार्टीका मुख्य दलहरू अथवा योसँग चाहिँ अलिकति गम्भीर छैनन्, किन त्यहाँभित्र आलोचना गर्नेलाई उनीहरूले भीमरावल बनाएको देखेको हो होइन, पार्टीभित्रकै अन्तर्विरोधहरू पनि त थिए नि त,
अन्तरपार्टी लोकतन्त्र छैन, त्यही भएर यिनीहरू आफै कारण चाहिँ पतन भयो भन्नु पर्ला।
आफै लोकतान्त्रिकै भएनन् होइन, कति कुरा आफ्नै कारणहरू पनि छ।
ल, thank you भनौँ।
हस्, धन्यवाद मलाई बोल्ने अवसर दिनुभएको।